साम्प्रदायिक दङ्गा फैलाउने, भ्रष्टाचार गर्ने, बलात्कार गर्ने अपराधीहरूलाई on the spot death penalty दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। डिभाइन पावरले चलेको देश हो। अहिले पनि बालेन्द्र शाहलाई डिभाइन पावर, दैविक शक्तिले साथ दिएको अवस्था हो। घरमा चाहिँ एउटा गार्जेन भएन भने त्यो घर के हुन्छ भन्दाखेरि छरपष्ट हुन्छ। यही संविधान अन्तर्गत सम्मान चाहिँ राजालाई गर्नु बाहेक विकल्प छैन। सनातनी हिन्दू अधिराज्य चाहिँ स्थापना गर्नु बाहेक विकल्प छैन। र अहिले चाहिँ यिनीहरूको के भएको छ भन्दा छटपटाट भएको छ। यिनीहरू पक्षमा जनमत पनि छैन। यिनीहरू त एक प्रकारले जीवित छन् त मरिसकेका छन्। यति चाहिँ घात गरे कि यिनले गरेका काण्डको चाहिँ वर्णन र विश्लेषण गर्ने हो भने 18 दिन पनि भन्दा पनि व्रत लाग्छ। साम्प्रदायिक दङ्गा मचाएर देशमा गृह युद्ध चाहिँ खडा गरेर को को यो चाहिँ यो भनौँ राष्ट्र जलाउने, तराईका चाहिँ सम्मानित नागरिकहरूलाई उचालेर चाहिँ किन मर्न बाध्य तुल्याउने, मस्जिद जलाउने, मन्दिर जलाउने, बालेन्द्र शाह र चाहिँ गृहमन्त्रीलाई चाहिँ काउन्टर दिनको लागि यो दिवा सपना देखेर चाहिँ यो विध्वंस मचाए। तथापि धरती र प्रकृतिको शक्तिको कारणले डिजाइन अन्तर्गत यिनले पहिलेदेखि चालेको कदम अहिले आएर सफल भएको अवस्था हो। रविजीले पनि के भन्दा टाङ नअडाइकन उहाँ चाहिँ पार्टी सम्हाल्ने र चाहिँ बालेन्द्र शाहलाई सरकार चलाउने मेन्डेट अनुसार अगाडि बढ्नुपर्छ। अहिले हामीले इन्तु किन्तु परन्तु पूर्णविराम फुल स्टप नभनिकन अहिले बालेन्द्र शाहलाई चाहिँ हामीले सहयोग गर्नु सम्पूर्ण नेपालीको दायित्व र जिम्मेवारी भएको म चाहिँ ठान्दछु। हेर्नु, मूलत के छ भन्दाखेरि धर्मम धारयति इति धर्म। हेर्नु, यहाँ हिन्दू धर्म हुँदाको अवस्था पनि यहाँकै प्रश्नको उत्तरमा दिन चाहे। आज जामा मस्जिद चाहिँ दरबारको अगाडि बनेको छ, ठुलो महल। हिन्दू धर्म अन्तर्गत सबै धर्मलाई समाएर सम्मान गरेर चाहिँ कहिले पनि के भन्छ धार्मिक द्वन्द्व नभएर चाहिँ सुन्दर शान्त विशाल चाहिँ एउटा यो हिन्दू धर्म चाहिँ नेपालमा चाहिँ स्थापित हुनुपर्छ। यी चाहिँ नालायक चाहिँ के नरपिचासहरूले के गर्छ हरेक कालखण्डमा किसी को कुछ नहीं मिलता, तेरे अता के बगैर खुदा भी कुछ नहीं देता, तेरे रजा के बगैर हमारे दस्त तलब में तुम्हारा हात रहे, खुदा के घर में भी तुम्हारा साथ। बालेनले यो कुरालाई समर्थन गर्नुपर्छ। देशको धर्म, संस्कृति, परम्परा, इतिहास, पहिचान, कला, तिमी तानाशाह बन्नुपर्छ, तानाशाह नै बन, देश बाँच्नुपर्छ, मुलुक रहनुपर्छ। यदि बालेन्द्र शाह असफल भयो भने देश असफल हुन्छ। त्यसैले अहिले युवालाई 4 महिना नहुँदै यिनले तिग्रम मचाएका छन्, यिनले अपराध गरेका छन्, हाम्रो इसारामा चलेन। यहाँ त विगतको सरकार त नेपाली जनताले भोट दिने, नेपाली जनताले सत्ता चलाउने त विदेशी भएको थिए। अमेरिका, चीन, भारत, विशेष भारतको हस्तक्षेप त चाहिँ युगौँ युगदेखि चलिआएको हुनाले त्यहाँको जेनजी पुस्ताको चाहिँ आन्दोलन उनले देखि नै सके, उनले पनि घोडा टेक्नै पर्यो। जनताको अगाडि कसैको केही पनि लाग्दैन,
भारतमा त बालेन जस्तो प्रधानमन्त्री चाहियो
चाहियो भनेर चाहिँ शङ्खनाद गरेका छन्। जुझारु युवा सुदन गुरुङले घर घरमा गएर पीडितलाई भेटेर प्रधानमन्त्री देशको लागि विगतमा के गरेका थियो, आफ्नै पार्टीको चाहिँ दुनो सोझाउनु र आफ्ना मुठीभरका मान्छेलाई विकास भएको तिमीले देख्न सकेनौ। अब अहिले आएर साम्प्रदायिक दङ्गा नेपाल र नेपालीलाई भिडाएर तिमीले चाहिँ तराईलाई जलाएर विरासत प्राप्त गर्ने कुचेष्टा गर्यौ। त्योलाई धरतीले श्राप छ, प्रकृतिले श्राप छ, देशले श्राप छ, मुलुकले श्राप छ, माटोले श्राप छ। त्योहरूको चाहिँ के भन्दा अन्तिम यात्रा भनेकै त्योहरूको आत्मसमर्पण हो कि चाहिँ के भन्दा कानुनी कटघरामा जीवन बिताउने यथार्थ चाहिँ के भन्दाखेरि विश्लेषण हो।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा संवादको लागि हुनुहुन्छ पूर्व डीएसपी कृष्ण प्रसाद पन्थी सर। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद। जय जननी, जय मातृभूमि।
पछिल्लो समय नेपालमा बालेन्द्र सरकार आइसके पछाडि यो देशमा मुहार परिवर्तनको आशा, यो देशका भ्रष्टहरूलाई जेल कोच्ने आशा र हिजोका निराशाहरू सबै आशामा बदल्ने नेपाली जनताको चाहना, चासो र गुनासोको विषय बनिरहेको छ। बालेन्द्र सरकार आइसके पछाडि पुराना दलका सुण्ड मुसुण्डहरू पनि आजको दिनमा फेरि सलबलाउन थालेका छन्। यो सरकारलाई असफल बनाउनको लागि भनेर पूर्व प्रधानमन्त्री प्रचण्ड, ओली लगायतका सबै पात्रहरूले आज खुल्लम खुल्ला बोलिरहेको अवस्था छ। टाउको झुक्दैन बरु घाँटी काट्छ केपी ओलीले, घाँटी मेरो काट्देऊ सम्मको अभिव्यक्ति दिए। प्रचण्डले सरकारै उल्टाइदिन्छु सम्म भने र आजको दिनमा यो देशमा फेरि पनि धर्मको नाममा गृह युद्ध मचाउने कोसिस गरिँदैछ कुनै तत्त्वबाट। र आजको दिनमा मुस्लिम र हिन्दूलाई लडाएर यो देशमा धर्मयुद्ध मचाउने, यो देशमा अशान्ति फैलाउने कारक तत्त्वहरू बढिरहेका छन्। अर्को तर्फबाट हेर्ने हो भने मन्दिरमा सुतिरहेको एउटा मान्छेलाई, हनुमान मन्दिरमा सुतिरहेको एउटा मान्छेलाई निर्मम तरिकाले, विवश तरिकाले घाँटी काटेर, घाँटी रेटेर हत्या गरिएको छ। यो सबै कुराहरू र गतिविधि हेर्दै गर्दा तपाईँ प्रहरीको एउटा कमान्डिङ सम्हालिसकेको मान्छे, तपाईँ एउटा प्रहरी, पूर्व प्रहरीको एउटा विशिष्ट व्यक्तित्व भएको कारण के भन्न चाहनुहुन्छ? आजको देशमा अशान्तिको जड, अशान्तिको कारक तत्त्व चाहिँ के हो?
मूलत यो राष्ट्रिय प्रश्नको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। मूलत के छ भन्दाखेरि यी जति चाहिँ मान्छेहरू चाहिँ के भन्दाखेरि आफ्नो पद प्रतिष्ठा, सम्मान र इज्जत चाहिँ गिरेको अवस्थामा छटपटिएर कतिखेर हामी जेलको काल कोठरीमा पर्नुपर्छ, हाम्रा सम्पत्तिहरू कसरी कहिले कतिखेर छानबिन हुन्छन् र कतिखेर अख्तियार अनुसन्धानको सुई हामीतिर घुम्छ, कतिखेर सिआइबीले चाहिँ छापा मार्छ, कतिखेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हामीलाई चाहिँ पक्रन्छ भनेर छटपटिएका चाहिँ के भन्दाखेरि देशका राष्ट्रघाती, भ्रष्टाचारी र देशलाई यो अवस्थामा पुराएका पुराना चाहिँ चिन्तन भएका प्रचण्ड लगायतका चाहिँ उच्च स्तरीय नेतृत्वहरू र चाहिँ के भन्दा प्रतिपक्षमा रहेका केही व्यक्तित्वहरूले अब के भन्दा अहिलेको चाहिँ सरकारलाई गिराउनको लागि डिजाइन तयार गरेर अहिले धार्मिक चाहिँ के भन्दाखेरि सहिष्णुतालाई बरकरार राख्न नचाहेर एउटा के धार्मिक चाहिँ युद्ध होइन, धार्मिक चाहिँ के भन्दाखेरि द्वन्द्व फैलाएर आज भनौँ तराईलाई खरानी बनाउने यिनै नाइकी हुन्। र अहिले चाहिँ यिनीहरूको के भएको छ भन्दा छटपटाट भएको छ। यिनीहरू पक्षमा जनमत पनि छैन। यिनीहरू त एक प्रकारले जीवित छन् त मरिसकेका छन्। किनभने देशमा यिनले यति चाहिँ घात गरे कि यिनले गरेका काण्डको चाहिँ वर्णन र विश्लेषण गर्ने हो भने 18 दिन पनि भन्दा पनि व्रत लाग्छ। भने के भन्दा यी चाहिँ पुराना पार्टीको चाहिँ के भन्दा समूहहरू मिलेर केही चाहिँ तत्त्वहरू र चाहिँ भारतीय चाहिँ पक्षबाट भनौँ के भन्दा शरणार्थीको रूपमा नेपालमा इन्ट्रान्स भएका रोहिङ्गा, पाकिस्तानी, बङ्गलादेशी, श्रीलङ्का, बर्मा र चाहिँ के भन्दा भनौँ सोमालियासम्मका चाहिँ के भन्दा व्यक्तिहरू मिलेर भारतको पनि यसमा के भन्दा साथ यो अहिलेको चाहिँ तराईको चाहिँ यो खरानी बनाउने यो भनौँ द्वन्द्वमा भारतको पनि के भन्दा अघोषित साथ रहेको अवस्थामा देशलाई यस्तो चाहिँ के भन्दाखेरि खरानी बनाए यी चाहिँ के भन्दा होइन अदूरदर्शी र चाहिँ के भन्दा पापी चाहिँ लम्पसारवादी दुष्टहरूलाई यो धरतीले पनि माफ गर्दैन। मूलत मेरो प्रश्न के रह्यो भन्दा साम्प्रदायिक दङ्गा मचाएर देशमा गृह युद्ध चाहिँ खडा गरेर यिनले गर्न खोजेका के भन्ने एउटा प्रश्न यहाँ जन्म्यो र यिनको छतार छुल्लो भयो। को को यो चाहिँ यो भनौँ राष्ट्र जलाउने, तराईका चाहिँ सम्मानित नागरिकहरूलाई उचालेर चाहिँ किन मर्न बाध्य तुल्याउने, घाइते बनाउने, मस्जिद जलाउने, मन्दिर जलाउने, मन्दिरमा चाहिँ बसिरहेको चाहिँ पुजारीलाई बाहिर निकालेर काटेर चाहिँ विध्वंस फैलाउने, अराजकता देखाउने र अहिले विशेषतः बालेन्द्र शाह र चाहिँ गृहमन्त्रीलाई चाहिँ काउन्टर दिनको लागि यो दिवा सपना देखेर चाहिँ यो विध्वंस मचाए। तथापि धरती र प्रकृतिको शक्तिको कारणले अहिले चाहिँ के सम्मानित चाहिँ नागरिकहरूले सद्भाव र्याली अपनाएर यी हामी कसको लागि मर्ने, हाम्रा सन्तति मरे घाइते भए कसको लागि गर्ने, यिनले हामीलाई प्रयोग गरे भन्ने एउटा सामाजिक सद्भाव कायम गरेर अहिलेको ठुलो सङ्कट चाहिँ नेपालमा टरेको अवस्था छ। मूलत के छ भन्दा यस्ता साम्प्रदायिक दङ्गा फैलाउने, भ्रष्टाचार गर्ने, बलात्कार गर्ने अपराधीहरूलाई on the spot death penalty दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। देशमा जबसम्म कानुन कडा हुँदैन तबसम्म देशमा सुशासन र शान्ति, सुरक्षा र समृद्धिको कल्पना गर्न सकिँदैन। यो चाहिँ के त भन्दा डिजाइन अन्तर्गत यिनले पहिलेदेखि चालेको कदम अहिले आएर सफल भएको अवस्था हो। तथापि चाहिँ के भन्दा बालेन्द्र शाहलाई घोडा टेकाउन खोजेका थिए, डिभाइन पावर, दैविक शक्तिले पनि अहिले साथ दिएको अवस्था हो। र यो संलग्न चाहिँ यो घटनामा संलग्न जोसुकै होस् उसलाई चाहिँ एक्सक्युज गर्न हुँदैन, जनताले चाहेका छन्, कानुनी कटघरामा ल्याउनुपर्छ। मूलत चाहिँ के भने बालेन्द्र शाहलाई यो भन्दा राज्य सञ्चालनमा बाधा विरोध गर्न मिल्दैन। रविजीले पनि के भन्दा टाङ नअडाइकन उहाँ चाहिँ पार्टी सम्हाल्ने र चाहिँ बालेन्द्र शाहलाई सरकार चलाउने मेन्डेट अनुसार अगाडि बढ्नुपर्छ। अहिलेको चाहिँ सत्तालाई गिराउनको लागि स्वदेशी विदेशी चाहिँ शक्तिहरू चलायमान भएको अवस्था पनि हो। यो चाहिँ के भन्दा नरभक्षी भ्रष्टाचारीहरू रमाएको छटपटाएको अवस्था पनि हो। यिनको दिवा सपना चकनाचुर भएको अवस्था पनि हो। अहिले हामीले इन्तु किन्तु परन्तु पूर्णविराम फुलस्टप नभनिकन अहिले बालेन्द्र शाहलाई चाहिँ हामीले सहयोग गर्नु, ध्यानाकर्षण गर्नु, खबरदारी गराउनु सम्पूर्ण नेपालीको दायित्व र जिम्मेवारी भएको म चाहिँ ठान्दछु। हेर्नुहोस्,
अर्को बाटोबाट हेर्ने हो भने यो देशमा पछिल्लो समय जुन किसिमका गतिविधि भइरहेका छन्, साम्प्रदायिक द्वन्द्व भड्काउने किसिमका कार्य र क्रियाकलाप भइरहेका छन्। हिजोको दिनमा जति बेला यो देश धर्म सापेक्ष थियो, हिन्दू राष्ट्र थियो, त्यति बेला पनि यो देशमा क्रिस्चियन भन्नुहोस् या मुस्लिम भन्नुहोस् या बौद्धिस्ट भन्नुहोस् या जैन भन्नुहोस्, जोसुकै हिन्दू भन्नुहोस्, सबै मिलेर बसेको मुलुकमा आजको दिनमा धर्म निरपेक्षताको नाममा झनै धर्ममा विभाजन ल्याइयो भन्ने पनि चर्चाको विषय छ। र अब यो देशलाई धर्मसापेक्ष नबनाउने हो भने यो देशमा यस्तै साम्प्रदायिक द्वन्द्व भड्किरहन्छ, यो देशमा यस्तै उतार चढावको अवस्था भइरहन्छ। त्यसैले यो सरकारले सोच्नुपर्ने कुरा सबैभन्दा पहिला हिन्दू राष्ट्रको मुद्दालाई चाहिँ अगाडि बढाउनुपर्छ, सम्बोधन गर्नुपर्छ भनेर विभिन्न बुद्धिजीवी विश्लेषकहरूले आजको दिनमा बोलिरहेको पनि अवस्था छ। तपाईँ के भन्न चाहनुहुन्छ?
मूलत के छ भन्दाखेरि धर्मम धारयति इति धर्म। हेर्नुहोस्, आफ्नो धारणा, विचार, स्वच्छ विचार, सत्कर्म र परोपकार नै धर्म हो, होइन? परोपकार इदम शरीरम भन्छ। यो शरीर पनि अर्काको परोपकार उन्नतिको लागि सृजित गरेको चाहिँ मानव शरीर पनि हो। दोस्रो कुरो के छ भन्दा ईश्वर अल्लाह तेरा नाम सबको सम्मति दे भगवान भन्छ। हरेक धर्म सम्मानित छन्। हरेक धर्म चाहिँ भन्दा यहाँ हिन्दू धर्म हुँदाको अवस्था पनि यहाँकै प्रश्नको उत्तरमा दिन चाहेँ। आज जामा मस्जिद चाहिँ दरबारको अगाडि बनेको छ, ठुलो महल देख्नु भने त्यो हुनाले यहाँ चाहिँ क्रिस्चियन पनि छन्, मुस्लिम पनि छन्, बौद्ध पनि छन्, सिख पनि छन्, हिन्दूहरू पनि छन्। यसरी चाहिँ के भन्दा हिन्दू धर्म अन्तर्गत सबै धर्मलाई समाएर सम्मान गरेर चाहिँ कहिले पनि के भन्दा धार्मिक द्वन्द्व नभएर चाहिँ सुन्दर शान्त विशाल चाहिँ एउटा भनौँ विकसित राष्ट्र र चाहिँ धार्मिक राष्ट्रको रूपमा विश्वमा स्थापित भएको भनौँ राष्ट्रलाई यिनीहरूले चाहिँ भन्दा धर्मनिरपेक्ष बनाए। आयातित धर्म, आयातित संस्कार, आयातित विचार र आयातित राजनीतिले देशलाई के भन्दा खरानी बनाए। र त्यसले गर्दा अब एउटा मूल आवश्यकता के भन्दाखेरि यो हिन्दू धर्म चाहिँ नेपालमा चाहिँ स्थापित हुनुपर्छ। धर्म भनेको आस्था हो, यो हाम्रो पहिचान पनि हो। यो पहिचानलाई विश्वमा चाहिँ के भन्दा बरकरार राख्नुपर्छ। यहाँ चाहिँ के भइदियो भन्दा घरमा चाहिँ एउटा गार्जेन भएन भने त्यो घर के हुन्छ भन्दाखेरि छरपष्ट हुन्छ। त्यसै गार्जेन बिनाको घर भएको हुनाले साझा अभिभावकको रूपमा यही संविधान अन्तर्गत सम्मान चाहिँ राजालाई गर्नु बाहेक विकल्प छैन। र हिन्दू चाहिँ अधिराज्य नेपालमा सनातन हिन्दू अधिराज्य चाहिँ स्थापना गर्नु बाहेक विकल्प छैन। होइन भने यस्ता द्वन्द्व भड्काउने यी चाहिँ गलत तत्त्वहरू, यी परजीवीहरू, परलम्पसारवादीहरू, यी चाहिँ नालायक चाहिँ नरपिचासहरूले के गर्छ हरेक कालखण्डमा जनतालाई धर्मको नाममा, जातिको नाममा अनेक चाहिँ ताण्डव मचाएर चाहिँ के भन्दा द्वन्द्व गराएको अवस्था पनि छ। यसलाई रोक्नुपर्छ। किन भन्दाखेरि तपाईँको हामीले भन्छौँ अब किसी को कुछ नहीं मिलता तेरे अता के बगैर खुदा भी कुछ नहीं देता, तेरे रजा के बगैर हमारे दस्त तलब में तुम्हारा हात रहे, खुदा के घर में भी तुम्हारा साथ रहे, अल्लाह आमीन भनिन्छ के। जोस God is one, there is power. यो के भन्दा शक्ति छ, यो डिभाइन पावरले चलेको देश हो। अहिले पनि बालेन्द्र शाहलाई डिभाइन पावर, दैविक शक्तिले साथ दिएको अवस्था हो। बालेनले यो कुरालाई समर्थन गर्नुपर्छ। देशको धर्म, संस्कृति, परम्परा, इतिहास, पहिचान, कला, सभ्यता, वेशभूषा, राष्ट्रिय पोसाक, भाषा, हरेक कुरालाई चाहिँ सम्बोधन गर्नुपर्छ। किन भन्दा तिमी तानाशाह बन्नुपर्छ, तानाशाह नै बन, देश बाँच्नुपर्छ, मुलुक रहनुपर्छ। यदि बालेन्द्र शाह असफल भयो भने देश असफल हुन्छ भन्ने यो दह्रो खरो चाहिँ अर्थपूरक, अर्थपरक र चाहिँ भूधरातलीय नेपाली राजनीतिको खरो विश्लेषणको रूपमा मैले लिएको छु। त्यसैले अहिले युवालाई 4 महिना नहुँदै यिनले तिग्र मचाएका छन्, यिनले अपराध गरेका छन्, यिनले हजारौँ काण्ड मचाएका छन्, देशलाई बेचेका छन्, नदी नाला बेचेका छन्। आज बालेन्द्र शाहले सम्मानित संसदमा चाहिँ लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रा हुन्। एट एनी कन्डिसन, एक इन्ची पनि मैले जमिन, मैले हाम्रो भूभाग विदेशीलाई कब्जा गर्न दिँदैन, तिमीहरूको भूभाग कब्जा गरिएको छ फिर्ता गर्न पनि तयार छौँ भनेर भनिसकेपछि बालेन हाम्रो इसारामा चलेन। यहाँ त विगतको सरकार त नेपाली जनताले भोट दिने, नेपाली जनताले विरासत दिने, सत्ता चलाउनु त विदेशी भएको थिए। अमेरिका, चीन, भारत, विशेष भारतको हस्तक्षेप त चाहिँ युगौँ युगदेखि चलिआएको हुनाले आज भारतको चाहिँ हस्तक्षेप यो सरकारलाई गर्न पाएन। नगर्न पाइसकेपछि त्यो शब्दले, सिमानाका शब्दले चाहिँ के भन्दाखेरि अत्तालिएर मोदीको टाउको दुखाइ भयो। मोदीले पनि त्यहाँको जेनजी पुस्ताको चाहिँ आन्दोलन उनले देखि नै सके, उनले पनि घोडा टेक्नै पर्यो। जनताको अगाडि कसैको केही पनि लाग्दैन
भारतमा त बालेन जस्तो प्रधानमन्त्री चाहियो
चाहियो भनेर चाहिँ शङ्खनाद गरेका छन्। त्योहरूले के गर्यो? बालेन जस्तो एउटा 36 वर्ष चाहिँ विश्वकै कान्छो प्रधानमन्त्रीले देशमा डाइनेस्टिक चेन्ज गरेको छ भने तिमीले के गर्यौ मोदी भनेर खबरदारी गरेको अवस्था पनि छ। त्यो हुनाले यो सीमा विवादको चाहिँ संवादलाई लिएर आज बालेन्द्र शाहलाई चाहिँ के भन्दाखेरि उहाँ भारतमा चाहिँ निमन्त्रणाको पक्षमा नगएको अवस्था भयो। 100 दिनको कार्यसूचीमा पनि उनले केही राम्रा कामहरू गरेको अवस्था भयो। 35-40 वर्षसम्म हुकुमवासीलाई सुकुम्बासी बनाएर नोट र भोटको राजनीति गर्ने गद्दारहरूलाई चाहिँ आज भनौँ रियल सुकुम्बासीहरूले नानो छानोहरू चाहिँ लाल पूर्जा पाएको अवस्था छ। के गर्यो तिमीहरूले? आज गएको प्रधानमन्त्रीले के गर्यो? मलाई जवाब देऊ। गएको गृहमन्त्रीले के गर्यो? आज एउटा गृहमन्त्री चाहिँ जुझारु युवा सुदन गुरुङले घर घरमा गएर पीडितलाई भेटेर, घाइतेहरूलाई भेटेर कार्य सम्पादन व्यवस्थापन एग्रिमेन्ट गरेर चाहिँ तराईमा चाहिँ एउटा लिड गर्दैछ एउटा युवाले। त्यो कहिले कोही कुनै गृहमन्त्री यसरी फिल्डमा गएको थियो? अब यो त कुनै प्रधानमन्त्री देशको लागि विगतमा के गरेका थियो? आफ्नै पार्टीको चाहिँ दुनो सोझाउनु र आफ्ना मुठीभरका मान्छेलाई चाहिँ आफ्नो पद प्रतिष्ठा र सम्मान दिनको लागि तिमीहरूले देशलाई के मलाई के भन्दा अनिर्णयको बन्दी बनायो, जनतामाथि घात गर्यो, युवामाथि कुठाराघात गर्यो, कृषिमा क्रान्ति गर्न सकेनौ, विकास भएको तिमीले देख्न सकेनौ। त्यो जहिले पनि के भन्दाखेरि वितण्ड मचाएर राष्ट्रलाई विश्वकै चाहिँ ग्रे लिस्टमा पार्यो। लाज शरम घिन लाग्दैन। अब अहिले आएर साम्प्रदायिक दङ्गा नेपाल र नेपालीलाई भिडाएर तिमीले चाहिँ तराईलाई जलाएर विरासत प्राप्त गर्ने कुचेष्टा गर्यो। त्योलाई धरतीले श्राप छ, प्रकृतिले श्राप छ, देशले श्राप छ, मुलुकले श्राप छ, माटोले श्राप छ। त्योहरूको चाहिँ के भन्दा अन्तिम यात्रा भनेकै त्योहरूले आत्मसमर्पण हो कि चाहिँ के कानुनी प्रतिवाद हो कि चाहिँ के भन्दा कानुनी कटघरामा जीवन बिताउने यथार्थ चाहिँ के भन्दाखेरि विश्लेषण हो।
अर्को बाटो तराईका नेता भनेर चिनिने डाक्टर सीके राउतले अहिलेको अवस्थामा हिन्दूहरूलाई काउन्टर दिएका दिएै छन् र सेनालाई पनि उनले छोडेनन्। सेनाको पछाडि सम्बोधन गर्ने बेलामा राखिएको पृथ्वीनारायण शाहको फोटोलाई पनि यो अराजकता हो, यो देशद्रोह हो, भनेर उनले आरोप लगाएका छन्। के भन्न चाहनुहुन्छ?
सीके रावत भनेको त्यहाँदेखि यो अर्थ न वर्थ गोविन्द गाई यो आयातित चाहिँ सांस्कारिक मान्छे हो, नेपाली नै होइन। यो चाहिँ यो मान्छेले के भन्दाखेरि तराईले चाहिँ नि गर्दा छुट्टै चाहिँ देश बनाउनु पर्छ भनेर पनि यो राष्ट्रघात गरेको मान्छे हो। यसमा बुद्धि पनि छैन, विवेक पनि छैन र उसले चाहिँ कहिले बालेनलाई समर्थन गरेको छ, कहिले हर्कको पछि लगाएर हिँडेको छ, कहिले प्रचण्डको समर्थन गरेको छ। यो त के भन्दा यो मानसिक विचलन भएको चाहिँ के भन्दाखेरि एउटा कुपुतको रूपमा स्थापित हो। हामीले त एउटा डक्टर गरेको एउटा विद्वान युवाले चाहिँ केही गर्छ भन्ने कुरामा जनमत पार्टीको चाहिँ अध्यक्ष समेत भएको मान्छेबाट हामीले आशा राखेका थियौँ। तथापि यो चाहिँ दही चिउरे होइन, यो चाहिँ समाजलाई भाँड्ने, धर्मलाई भाँड्ने, पृथ्वीनारायण शाह देशलाई एकीकरण गरेर चाहिँ देशको नामलाई चाहिँ भनौँ अब सम्मान गरेको चाहिँ राष्ट्र संस्थालाई अपमान गर्ने यी राष्ट्रघाती हुन्, देशद्रोही हुन्। यस्तालाई पनि के भन्दा त्यही बेला केपी शर्मा ओलीले बुद्धि नपुऱ्याएर हो क्या, त्यही बेलामा कारवाही गर्नुपर्ने र चाहिँ यस्तो चाहिँ देशद्रोह गरेको बेला उन्मुक्ति दिएर यिनीहरूलाई के भन्दा छाडा भयो के, यिनलाई फटाफट छोपेर चाहिँ कानुनी कटघरामा ल्याएर अनुसन्धान गर्नुपर्नेमा यो बालेन्द्र सरकारले छुट दियो के भ्रष्टाचारीहरूलाई। छुट दिनाले यिनीहरूले के भन्दा यिनका चाहिँ भाँचिएका चाहिँ प्वाख छ नि उम्रिन थालेका हुन् के। उनीहरूले चाहिँ अब यो घटनाक्रमलाई विश्लेषण गरेर राष्ट्रको हकमा, मुलुकको हकमा जसले चाहिँ बदमासी गर्छ, साम्प्रदायिक र गृह युद्धको लागि ललकार्छ, आह्वान गर्छ, देशलाई चाहिँ टुक्राउने विभाजन गर्ने चाहिँ खेलाडीहरूलाई अन the spot death पेनाल्टीको चाहिँ सजाय हुनुपर्छ र कानुनी व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यस्ता चाहिँ यो भनौँ यो राष्ट्रघातीहरूको चाहिँ विश्लेषण गर्दा मलाई आफूलाई लज्जा बोध भएको अवस्था पक्कै पनि हेर्नुहोस्।
अर्को पाटोबाट सामाजिक सञ्जालमा मात्रै होइन कि अहिले हस्ताक्षर अभियान पनि चल्यो। नेपालमा अभिभावकको रूपमा राष्ट्रपतिको ठाउँमा राजा चाहिन्छ भन्नेको माग चर्को रूपमा बढिरहेको छ र यो देशलाई यदि गृहयुद्धबाट जोगाउने हो भने, यो देशमा भइरहेको साम्प्रदायिक द्वन्द्वबाट जोगाउने हो भने, यो देशमा यदि फेरि गुमेको शान्तिलाई फर्काउने हो भने र यो देशमा क्रान्तिको एउटा दीप बाल्ने हो भने नेपालमा राजसंस्था चाहिन्छ, नेपालमा धर्म चाहिन्छ, नेपालमा धर्म सापेक्ष मुलुक हुनुपर्छ भन्नेको पनि माग ह्वात्तै बढेको छ। हिजोका कम्युनिस्टका नेताहरूले पनि जो नेपालको धर्मलाई चाहिँ मास्नको लागि लागि परे, हामीले गल्ती गरेछौँ, हामीलाई माफ दिनुहोस्, हाम्रो गल्ती भयो, नेपालमा त राजा चाहिँदो रहेछ भन्ने कम्युनिस्ट भनिएका नेताहरू पनि आज अगाडि आइरहेका छन्। के भन्न चाहनुहुन्छ?
मूलत के छ भन्दा सत्यलाई तपाईँले चाहिँ केही समय परास्त गर्नुहोला, बन्धक बनाउनु होला होइन, तर के भने सत्यलाई चाहिँ के भन्दा पराजित कदापि गर्न सक्नुहुन्न। यो चाहिँ नेपालको शक्तिको स्रोतको सत्य भनेको राज संस्था हो। राज संस्थालाई सम्मान नगरिकन न देशमा शान्ति हुन्छ, न अमनचय हुन्छ, न त राजनीतिक स्थिरता हुन्छ, न चाहिँ जनता र राष्ट्र नै सुरक्षित हुन्छ, न सबै धर्मले ससम्मान तरिकाले आफ्नो आस्था अनुकूल चाहिँ के भन्दाखेरि आफ्नो चाहिँ रीतिथिति अनुसार चाहिँ भनौँ काम कारवाही गर्न पाउँछन्। तसर्थ चाहिँ के त भन्दा देशको चाहिँ अन्तिम शक्तिको रूपमा रहेको चाहिँ राज संस्थालाई सम्मान गर्नुपर्छ। बालेन्द्रको चाहिँ डिजाइनमा चाहिँ के भन्दा राज संस्थालाई सम्मान गर्ने अवस्था थियो भने अहिले के राजा चाहन्छौ चाहन्नौ अगडम बगडम सामाजिक सञ्जालमा नचाहिने खालका नौटङ्की आएको अवस्था छ। रह्यो के भन्दा यसको देशको अन्तिम शक्ति भनेको सेना हो। तराईको त्यत्रो द्वन्द्व हुन प्रहरी, सशस्त्र प्रहरी अन्यले चाहिँ के भन्दा सूचना कलेक्सन गर्न सकेन, यो थ्रेटलाई बुझ्न सकेन। पूर्व चाहिँ सुरक्षात्मक योजनामा चाहिँ यो सरकार कमजोर भयो र चाहिँ सुरक्षा कमजोर भयो, किनभने रोहिङ्गा आएका थिए भने कहाँ आएका थिए, कति आएका थिए भन्ने कुराहरू विगतमा चाहिँ के भन्दा यिनी सरकारले नै के भन्दा यी सब शरणार्थीलाई भित्राउने काम गरे। अब बङ्गलादेश, बङ्गला चाहिँ प्रान्त कलकत्ता होइन, बेनर्जी ममता बेनर्जीले चाहिँ रोहिङ्गा मुसलमानहरूलाई चाहिँ रासन कार्ड दियो भारतमा। रासन कार्ड दिइसकेपछि मोदीले चाहिँ के भन्दा मोदीको सरकार आउँदाखेरि उनको आइडेन्टिटी खोज्यो, आइडेन्टिटी खोजेपछि भाग्न बाध्य भएर हजारौँ चाहिँ के भन्दा शरणार्थीहरू खुल्ला सिमानाबाट चाहिँ छिराइयो। त्यो समय यहाँको सरकार अहिलेको मात्रै होइन, यो डिजाइन त पहिले पहिले पूर्ववर्ती सरकारले स्थापित गरेको अवस्था हो। यसको अब्जस अहिले सरकारले खेप्नु परेको अवस्था छ। यसको जगको धरातलीय जग र यो विध्वंस मचाउने चाहिँ क्रियाकलापमा संलग्न यिनी पार्टीको उच्च व्यक्ति र नेतृत्व हुन्। यिनले चाहिँ के भन्दा राष्ट्रघात गरेर अझै पनि पुगेन, यिनले आराम गर्ने, सल्लाह दिने र आफूले गरेको गल्ती र प्रायश्चित गर्नुभन्दा सत्ता, शक्ति र विरासतको लागि अझै पनि चाहिँ के भन्दा शङ्खनाद गरेर लज्जास्पद र चाहिँ के भन्दा कालो पोतो पोरिएको भ्रष्टाचारले घेरिएको अनुहार जनसमक्ष ल्याएर जनता हाम्रो पक्षमा छन् भनेर देखाउनु दिवा सपना पनि हो। अब यस्तै गऱ्यो भने यिनलाई जनताले ठाउँ ठाउँबाट लखेट्छन् र असुरक्षित पनि हुन्छन्। यो चाहिँ हाम्रो राजनैतिक विश्लेषण पनि हो। तसर्थ नेपाली सेना भनेको देशको अन्तिम शक्ति हो। सेनाको साथ समर्थन सबैलाई हुनुपर्छ। आज तराई चाहिँ बोल्दाखेरि सेनाले चाहिँ एउटा गस्ती, हवाई गस्ती र चाहिँ के भन्दाखेरि हवाई पेट्रोलिङ र समेतका कुरा हुन समायोजन संयमितता अपनाएर अहिले चाहिँ के भन्दा सुदन गुरुङको चाहिँ तटस्थ उपस्थिति र त्यहाँका चाहिँ गुरुहरू, भनौँ मुस्लिम गुरुहरू, धार्मिक गुरुहरू, अभियन्ताहरू सबैलाई चाहिँ राखेर एउटा चाहिँ सहकार्य, सहमति र सद्भाव र्यालीहरू आएको हुँदा अहिलेको चाहिँ के भन्छ सङ्कट टरेको अवस्था छ, यिनले हारेको अवस्था छ। बालेनलाई घोडा टेकाउनलाई उनकै पार्टी भित्रबाट पनि जबरजस्त लागेको अवस्था छ।
ए पार्टीभित्रबाट पनि।
अमरेश कुमार सिंह जस्ता व्यक्तित्वहरू, स्वर्णिम वाग्ले जस्ता नेतृत्वहरू र चाहिँ के भन्दा कुनै भनौँ पार्टीबाट निकालेका मन्त्रीहरू, अहिलेका 6-7 वटा चाहिँ के भन्दा काम नलाग्ने पद प्रतिष्ठा पाएर केही पनि सिँगो भात्न नसक्ने पदकै लागि मन्त्रीको चाहिँ कुर्सी सम्हालेका 7-8वटा मन्त्री समेतका व्यक्तिहरू समेत बालेन्द्रलाई चाहिँ के भन्दा घरैभित्रबाट चाहिँ के भन्दा पछाडिबाट छुरा मारिएको चाहिँ सत्य विश्लेषण हो र हामीले नजदिकबाट अनुसन्धान गरिरहेका छौँ। रविले चाहिँ विवेक नपुगिरहेको खण्डमा रविको पनि राजनीतिक जीवन चाहिँ भन्दा धरातलमा पुग्ने अवस्था भएको हुनाले एउटा सभापतिको नाताले अहिले आएर मैले चाहिँ त्याग गर्नु पर्यो, अझै 5 वर्ष त्याग गर्छु भनेर एउटा अभिव्यक्ति दिएका छन्। यो सम्मानित हो। रविले पार्टी सम्हाल्ने हो, बालेन्द्र शाहले सरकार चलाउने हो, यसमा इन्तु किन्तु परन्तु हुँदैन भन्ने हाम्रो मान्यता हो। अहिले युवाले देशलाई केही गर्छन् भन्ने आशामा जनता रहेको अवस्था भएको हुँदा र 3-4 महिना मात्रै गुज्रेको हुँदा बालेन्द्र सरकारलाई भनौँ अहिलेको चाहिँ यी भनौँ राष्ट्र भ्रष्टाचारी, देशद्रोही र चाहिँ लम्पसारवादीहरूले जतिसुकै विरोध गरे पनि अहिले सफल नभएको अवस्था छ। र बालेनले पनि आफ्नो सचिवालयमा रहेका केही सल्लाहकारहरूबाट के भन्दा आफ्ना भनेका छन्, सूचना बाहिर लिक गरेको अवस्था छ। निजामती कर्मचारी ठेक्कापट्टा समेतमा पनि दबाब र तनाव दिएर चाहिँ आर्थिक कलेक्सन गरेका कुराहरू पनि यसमा चाहिँ बजारमा आएका छन्। यस्ता कुराहरूलाई भनौँ निस्तेज पार्नुपर्छ, नियन्त्रण गर्नुपर्छ र एउटा स्वच्छ समाजको र भ्रष्टाचार मुक्त समाजको निर्माण गर्नुपर्छ। कोहीलाई पाखा र कोहीलाई लाखा गर्नु हुँदैन। आफ्नै पार्टीभित्र रहेका पनि भ्रष्टाचारी, राष्ट्रघाती, देशद्रोही छन् भने निर्मम भएर कारवाही गर्नुपर्छ। तब मात्र चाहिँ जनताको सरकार र तब मात्र युवाको सरकारको प्रत्याभूति हुन्छ। हाम्रो त यही नै भनाइ हो, बालेन तिमी अगाडि बढ, जस्तैसुकै विद्रोह र उपद्रव आए पनि अहिले तिमीलाई जनताले साथ दिएको अवस्था छ। तर आफूले पनि के भन्दा मेरै गोरुको 12 टक्का भनेर मै नै जान्ने, मै नै सुन्ने, मभन्दा जान्ने कोही पनि छैन भनेर चाहिँ त्यो गर्ने होइन। स्ट्याटस चाहिँ लेख्ने मात्रै होइन, बेला बेलामा चाहिँ के भन्दा जनताहरूलाई राष्ट्रिय सम्बोधन गरेर चाहिँ सुसूचित गराउनु पर्दछ। स्ट्याटस लेखेर मात्र चाहिँ के भन्दा पुग्दैन। स्ट्याटस लेखेर चाहिँ मुगु कर्णालीका जनताले पढेका छैनन्। अझै पनि 30-25% भनौँ साक्षरता नभएको मुलुक हो। त्यसैले के भन्दा बेला बेलामा चाहिँ के भन्दा जनताले चाहिँ प्रधानमन्त्रीको चाहिँ वक्तव्य, उनले गरेका काम, तपाईँले के के काम गर्नु अहिलेसम्म गरेका कामहरू सार्वजनिक रूपमा जनतालाई चाहिँ सार्वजनिक टेलिभिजनद्वारा प्रस्तुत गर्ने बानी बसाल्नुहोस्। त प्रस्तुत हुनुहोस्, बोल्नुहोस्, नबोलिकन किन बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन। त्यसैले ठिक छ, यहाँ बोलेर केही हुँदैन भन्ने यथार्थ चिन्तन भए तापनि बोल्नु नै पर्दछ। मैले यो गरेको छु, यो गर्दैछु, मेरो रणनीति यो छ, जनताको चाहिँ हकमा, भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा, विकास उन्नति र समृद्धिको परिस्थितिमा विदेशी चाहिँ कम्पनीहरू नेपालमा ल्याएर टेक्नोलोजिकल विकासको पूर्वाधारको रूपमा बाटाघाटा, कल कारखाना यावत कुराहरू यसरी क्रमशः गर्दैछु। यो जनता हामीलाई साथ दिनुहोस्। सरकार र जनता नमिलिकन देश बन्दैन, शासन चल्दैन। त्यसैले के भन्दा नम्र सादा जीवन उच्च विचार, सिम्पल लिभिङ हाई थिङ्किङ भएर एउटा विश्वलाई चाहिँ अहिले एउटा चाहिँ बदनामी भएको राष्ट्रलाई एउटा उचाइमा पुर्याएका छौँ। बालेन्द्रको चाहिँ नाम विश्वमा चर्चामा आएको छ। हामीले चाहिँ बालेनको शान मान इज्जत प्रतिष्ठाप्रति हामी चाहिँ गौरवान्वित छौँ। तिमी चरित्रवान छौ, तिमीले भ्रष्टाचार गर्दैनौ, तिमीले देश लुट्दैनौ, तिमीले यो देशलाई चाहिँ के भन्दा परचक्रीलाई हस्तान्तरण गर्दैनौ, हामीलाई विश्वास छ। त्यसैले चाहिँ निर्भीक भएर एकदम सुशासनको पक्षमा, दण्डहीनताको चाहिँ अन्त्यको लागि योग्य विज्ञ सल्लाहकारको सल्लाह लिएर अगाडि बढ्ने वातावरणमा कटिबद्ध प्रतिबद्ध माटोको टिको लगाएर अगाडि बढ। तराई पहाड, पहाड हिमाल, हिमाल पहाड तराई कोही छैन पराईको अवस्थामा साझा एउटा प्रधानमन्त्रीकोमा देशले ऐतिहासिक रूपमा पाएको छ। त्यसैले के भन्दाखेरि यस्ता चाहिँ जुन एउटा घटिया हरकत गरेर नेपाली नेपालीको मनलाई चाहिँ भनौँ भजाएर हत्या हिंसा गरेर आगजनी गरेर जुन विध्वंस मन्साए ती संलग्न चाहिँ पर्दा पछाडि या अगाडि रहेका अपराधीहरूलाई कानुनी कटघरामा 24 घन्टामा ल्याउन समेत यहाँको मिडियाद्वारा म चाहिँ बालेन्द्र सरकार चाहिँ अहिलेको जुझारु युवा चाहिँ माननीय गृहमन्त्री सुदन गुरुङलाई यसै मिडियाद्वारा अनुरोध गर्न चाहन्छु। र देश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली जनहरूले अहिलेको सरकार र बालेन्द्र सरकारलाई भनौँ साथ, समर्थन, सुझाव, सल्लाह, खबरदारीका साथ अगाडि बढ्न समेत म चाहिँ अपिल र अनुरोध पनि गर्न चाहन्छु।
तर अर्को बाटोबाट हेर्ने हो भने बालेन्द्र शाहले भनेका छन् कि प्रधानमन्त्रीज्यूले यदि नेपालमा हिन्दू र राजसंस्था ल्याउने हो भने नेपालबाट सङ्घीयता जान्छ, सङ्घीयता बिना नेपाल चल्न गाह्रो हुन्छ भनेर बालेन्द्र शाहले भने भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ।
होइन भने भन्ने कुरा ठिक छ। हाम्रो भनाइ के त भन्दा सङ्घीयता चाहिँ राष्ट्र संस्थाको बाधक होइन।
बुझ्नु नै, सङ्घीयता चाहिँ के भन्दा धर्मको चाहिँ विरुद्ध होइन। धर्म र आस्था भनेको चाहिँ तपाईँले चाहिँ मलाई जबरजस्ती चाहिँ कुनै धर्म मान भनेर मान्ने होइन, त्यो चाहिँ भित्रबाट चाहिँ अन्तरात्मा रहेको परमात्माले समीक्षा गर्ने कुरो। हाम्रो सबै धर्म समान छन्, मुस्लिम धर्म समान छ, सबै धर्म, हिन्दू धर्म चाहिँ आस्था सबै सम्मान छ। तथापि चाहिँ के त भन्दा तपाईँले कुन आधारमा चाहिँ सङ्घीयताका पार्टीले चाहिँ भर्ती गरेका चाहिँ भर्ती केन्द्रहरूलाई पाल्न सक्नुहुन्छ? खरबौँ बजेट त्यहाँ तिनलाई पाल्नको लागि लागेको छ। तपाईँको चाहिँ मुख्यमन्त्रीदेखि लिएर एउटा प्रदेशमा 25वटा मन्त्री हुन्छ, तिनलाई कसरी पाल्नुहुन्छ? 36,000 चाहिँ जनप्रतिनिधिलाई तलब खाइरहेछ भने संसारमा नभएको चाहिँ नियम नेपालमा आइरहेछ। कोही जनप्रतिनिधि के राजनीति भन्ने सेवा हो कि व्यापार हो या कर्मचारी तन्त्र हो? र प्रतिनिधि जनप्रतिनिधि र कर्मचारी फरक के भयो भने कुनै ठाउँमा यो सेवाको लागि एउटा अभिभावक चुनेका 36,000 कर्मचारीले जनप्रतिनिधिले चाहिँ पैसा खाइरहेछ। हेर्नुहोस्, एउटा वडा अध्यक्षको तलब 32,000 35,000 छ, हेर्नुहोस् अहिले बढ्यो होला होइन। भन्यो कसरी थेक्नुहुन्छ? 6 6 6 7वटा प्रदेश कसरी बजेट कहाँ ल्याउनुहुन्छ? पार्टीले आफ्ना चाहिँ के भन्दा जस्तै राष्ट्रिय सभामा चाहिँ हारेका, मन नपराएका, बुढा खाडा, भिजन नभएकालाई एउटा प्रतिष्ठा दिनलाई डम्पिङ साइडमा राखेको जस्तै छ नि त राष्ट्रिय सभा। हारेका मात्रै छन्, देख्नु भएको छ त्यहाँ वामदेव गौतम, त्यो कृष्ण सिसौला देख्नु भएको छ तपाईँले। भने त्यस्तै प्रदेशमा यिनका पार्टीका चाहिँ भनौँ भाइ भरदार र चाहिँ समर्थकहरूलाई व्यवस्थापन गर्नको लागि 7वटा प्रदेश चाहिँ निर्माण गरिएको छ। त्यो निर्माण गरेर बजेट कहाँ चलाउनु तपाईँले? यो त सेतो हात्ती हो। यो चाहिँ प्रदेश भनेको तपाईँ के भन्दाखेरि यो चाहिँ विष वृक्ष हो। हेर्नुहोस् है, यसलाई त एट एनी कन्डिसन खारेज गर्नुपर्छ। स्थानीय तह चाहिँ भनौँ एउटा शक्तिशाली बनाउनुपर्छ। स्थानीय तहमा चाहिँ के भन्दा पार्टीलेस निर्दलीय जाने व्यक्ति र नेतृत्वलाई चयन गराएर त्यहाँ शक्तिशाली बनाउनुपर्छ। केन्द्रले लिड गर्नुपर्छ। प्रदेश चाहिँ पूर्णतया खारेज गर्नुपर्छ। किन नेपालको सम्पत्ति आय स्रोत करले धान्न सक्दैन र ऋण लिएर देश बन्दैन। बालेनजी, त्यो हुनाले तपाईँले भन्नुभएको हो वा होइन भन्ने कुरा मलाई थाहा भएन, तर यो देशको लागि चाहिँ प्रदेश भनेको अभिशाप सिद्ध हो। र ठिक छ, स्थानीय सरकार, गाउँपालिका, नगरपालिका, महानगरपालिकाबाट जनताले पाउने सुविधा पाए भने किन चाहियो त प्रदेश भने प्रश्न यहाँ छ नि त। सुविधा पाउनु पर्यो नि, कलेज, मेडिकल कलेजदेखि पासपोर्टदेखि चाहिँ अहिले जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता होइन, विभिन्न खालको चाहिँ भनौँ पासपोर्टका कुराहरू, लाइसेन्सका कुराहरू, यावत कुराहरू, मेडिकल कलेजका कुराहरू, सबै कुराहरू त्यहाँ सुसम्पन्न स्थानीय तहमा ठाउँ ठाउँ अनुसार हुन्छ भने किन चाहिँ प्रदेशको आवश्यकता भन्ने प्रश्न हो। र जहाँसम्म के छ भन्दा राज संस्थालाई सम्मानित गर्ने हो। आज तपाईँको ब्रिटेनमा चाहिँ राजालाई काटे होइन, आज कति कति वर्षपछि ब्रिटेनले राजालाई महसुस गर्यो, थाइल्यान्डमा पनि महसुस गरेन। त्यो ब्रिटेनमा चाहिँ ब्रिटेनको महारानी 8वटा देशको चाहिँ महारानी भएर बसिछन्। भने राज संस्था त यो देश शक्ति हो। यो भूधरातलीय राजनीति, धर्म, संस्कृति, भनौँ भोटे जात्रा, इन्द्र जात्रा, रातो मच्छेन्द्रनाथ, कुमारी जात्रा, यावत कुरामा यो चाहिँ राजा भनेको यो धर्म, यहाँको संस्कृति, हरेक धर्म हरेक संस्कृतिमा गाँसिएको संस्था हो। भने यसलाई बहिर्गमन गर्नाले, अभिभावक विहीन बनाउनाले यो देशको अवस्था यो भयो नि, कहिले गिरियुद्ध, कहिले धर्मयुद्ध, कहिले द्वन्द्व, कहिले माओवादी, कहिले खाओवादी, कहिले लुटवादी, या कहिले आफन्तवादी, कहिले चाकरीवादी, कहिले बिचुलियावादी, यो खालको परिस्थितिले देश चल्छ कि बन्छ? त्यसर्थ स्थायित्व, राजनैतिक स्थायित्व र त्यो चाहिँ धार्मिक चाहिँ के भन्दा ससम्मान र सबै धर्मको सुरक्षाको लागि हिन्दू राष्ट्र र चाहिँ तपाईँको अभिभावकीय साझा अभिभावकमा राज संस्थालाई स्थापित नगरिकन न देश सुरक्षित हुन्छ, न चाहिँ राष्ट्र सुरक्षित हुन्छ, न चाहिँ के भन्दा जनता सुरक्षित हुन्छन्, न चाहिँ के भन्दा हामी चाहिँ व्यक्ति नै सुरक्षित हुन्छौँ। त्यसैले देश र मुलुक र माटोको सुरक्षार्थ राजाको चाहिँ के अभिभावकत्वलाई हामीले ग्रहण गर्नुपर्छ। र सत्ता चलाउने तपाईँ बालेन्द्र सरकार भनौँ, त्यो जनताका छोराछोरीले शासन शक्ति चलाओ, एउटा अभिभावकीय गाइडेड डेमोक्रेसीको रूपमा ससम्मान तरिकाले यही संविधान अन्तर्गत संवैधानिक राष्ट्र संस्थालाई मान्यता दिन के को आपत्ति भयो? एउटा राष्ट्रपतिलाई बहिर्गमन हुँदा आज देख्नु भएन, 5वटा गाडी घोडा तपाईँको चाहिँ बजेट गर्दा उसलाई एउटा राष्ट्रपति 5 वर्षपछि भनौँ बहिर्गमन हुँदा तपाईँको 10 करोडको लगानी हुन्छ, वार्षिक त करोडौँ त दिनुपर्छ भने एउटा नारायटीमा ल्याएर राजालाई राख्दा बित्तिकै त प्रत्येक 5 वर्षपछि राजालाई त तपाईँको चाहिँ दरबार बनाउनु त पर्दैन नि। खै बुझेको भने हामीले राजालाई सर्वशक्ति निरङ्कुश राजतन्त्र हाम्रो मान्य छैन, संवैधानिक सर्वसम्मत रूपमा राख्ने के को आपत्ति? दुई तिहाई बहुमत प्राप्त भएको छ भने राजाको जनमत हुँदैन, जनमतबाट राजा आउँदैन, यो के भन्दा सिस्टमबाट आउने हो, शक्तिबाट आउने हो, भू धरातलले खोजेको देश हो। देशको चाहिँ के भन्दा राजाले चाहिँ के भन्दा संरक्षित सुरक्षित र चाहिँ बनाएको देश हुनाले राजाको हक लाग्छ लाग्दैन भने संवैधानिक राजालाई राख्न के को आपत्ति भन्ने प्रश्न हो। यसमा गम्भीर भएर चाहिँ जनसर्वेक्षण चाहिँ बालेन्द्र सरकारले बुझ्नुपर्ने आवश्यकता म ठान्दछु। हेर्नुहोस्,
अर्को बाटोबाट पछिल्लो समय नेपालमा सेनाको गतिविधिलाई कसरी हेर्नु भएको छ?
मूलत के छ भन्दा सेनाको गतिविधिमा विभिन्न एङ्गलबाट मान्छेहरूले चाहिँ हेरेको अवस्था पनि छ, मिडियामा आएको अवस्था पनि छ। सेनाले सिंहदरबार चाहेर पनि बचाउन सकेन, सेना मुखदर्शक बन्यो, सेना अन्तिम शक्ति हो। सेनाले चाहेको भएदेखि आज यो अवस्था पनि हुन्न थियो, संविधान पनि खारेज हुन्थ्यो। सेनाले चाहिँ के भन्दाखेरि राष्ट्रपति बचाउने, यही संविधान बचाउनेतिर लाग्यो, यो राम्रो पक्ष भएन। यो अवस्थामा यही संविधानै के बाधक थियो होइन। त्यसले गर्दाखेरि यो चाहिँ आन्तरिक संविधान गठन गरेर चाहिँ अब अर्को संविधान बनाएर चाहिँ सैनिक शासनै लागू गरेर चाहिँ यी भ्रष्टाचारीलाई चाहिँ क्रमशः चाहिँ कालकोठरीमा लानुपर्ने थियो। सेनाले यो कुरामा चुक्यो भन्ने कुरा बजारमा नआएका होइनन्। तथापि चाहिँ के भन्दा सेनालाई चाहिँ विवादमा पार्नु हुँदैन। हेर्नुहोस्, सेना भने राष्ट्रको अन्तिम शक्ति हो। त्यो सेनाप्रति मेरो सम्मान छ। सेनाले पनि आफ्नो भूमिका निर्वाह गर्ने कुरामा के भन्दाखेरि अलिकति गुह्य तरिकाले जानुपर्छ। त्यहाँ एउटा व्यक्ति गल्ती होला, दोस्रो व्यक्तिलाई सारा नेपाली सेनाको चाहिँ सङ्गठन त यो देशको शक्ति हो नि त, त्यो शक्तिलाई हामीले सम्मान गर्नुपर्छ।
तर आज सेनालाई सडकमा यति सजिलै किन झारिँदैछ? हिजोको दिनमा द्वन्द्व, सानातिना हडताल हुँदाखेरि प्रहरीले साम्य बनाएको अवस्था थियो र यो विगत एक वर्षदेखि यताको गतिविधि मङ्सिर 7 पछाडिको अवस्थामा त्यस पछाडिको गतिविधि अहिलेसम्म हेर्ने हो भने सेनालाई सहज रूपमा सडकमा झार्ने, सेनालाई चाहिँ सेनाको डर देखाउने, सेनाको बन्दुक देखाउने, जनता त्रसित गर्ने यो काम भइरहेको पनि केही व्यक्तिहरूले विश्लेषण गरिरहेको अवस्था छ।
होइन यस्तो होइन, यस्तो
यसमा तपाईँको भनाइ के हो?
मूलत के छ भन्दाखेरि होइन, नेपालमा चाहिँ सैनिक शासनभन्दा पनि के भन्दा सैनिकबाट चाहिँ गाइडेड परिस्थिति छ हेर्नुहोस्।
नेपालमा सेना सैनिक शासन चलिरहेको अहिले
किन भन्दाखेरि तपाईँको चाहिँ भद्रकाली हेर्नुबाट होइन, सैनिक हेडक्वार्टरबाट नै अब सुशीला कार्कीको प्रधानमन्त्रीत्व होइन, सेनाको गस्ती पेट्रोलिङबाट नै के भन्दा चुनावी शान्ति सुरक्षाका कुराहरू आएको हुनाले
भनेको यो सरकार सेनाको हो।
सेनाको शासन भन्न मिल्दैन, सेनाको यसमा चाहिँ निगरानी छ है, त्यति म भन्न सक्छु। दोस्रो कुरो चाहिँ के भन्दा सेनाको शासन भयो त अब सेनाले को गर्नु पर्थ्यो, त्यो अवस्था त छैन नि त देख्दाखेरि। तर सेनाको यसमा चाहिँ के भन्दा आन्तरिक चाहिँ के भन्दाखेरि निगरानी छ यो सरकारमाथि हेर्नुहोस् होइन। सेनाको भूमिका पनि अग्रणीय रहेको अवस्था छ। अब सेनालाई के भन्नुहुन्छ भन्दा जब चाहिँ गत चाहिँ भदौ 23 र 24मा जुन एउटा प्रहरीलाई चाहिँ खेदे, भवन जलाए, मारे, चाहिँ प्रहरीलाई निरीह बनाए, प्रहरीलाई चाहिँ सहयोग गर्न सेना पनि आएन, सशस्त्र पनि आएन, एकल लड्यो, लास्टमा यिनीहरूले भ्रष्टाचार गरे, अब मिडिया बन्द गरे, लुटिए, देशलाई चाहिँ बर्बाद पारे होइन, देशलाई नै अब चाहिँ असफल राष्ट्रसम्म बनाउने उमा लागे। त्यो चाहिँ यिनका कुकर्मले गर्दा यिनको प्रतिवाद गर्न चाहिँ प्रहरी फिल्डमा आयो, प्रहरी पनि मारियो, प्रहरीलाई धकेलियो, अब देखिहाल्न प्रहरीका भवन जलियो, युनिफर्म चाहिँ गरियो, हतियार लुट्यो, यावत भइसकेपछि अलिकति के छ भन्दा त्यो भदौ 23 24 पहिलाको चाहिँ प्रहरी र चाहिँ को सुरक्षाको मनोबल चाहिँ केही रूपमा गिरेको अवस्था छ हेर्नुहोस्। यो त स्पष्ट भन्न चाहन्छु, किन भन्दा त्यो गिराइयो, त्यसले गर्दाखेरि त्यसमा सेनाको पनि साथ भएन, सशस्त्र पनि साथ, एक्लै चाहिँ के भन्दा नेपाल प्रहरी लड्यो, नेपाली प्रहरीलाई उदाङ्ग बनाइयो होइन, मनोबल गिराइयो, हतियार लुटियो, जिउँदै मारियो, देखिहाल्नु होइन, विध्वंस मचाइयो। त्यसले गर्दा केही हदसम्म मनोबल गिरेको अवस्था पनि हो। अहिले चाहिँ सुदन गुरुङको चाहिँ एउटा एक्टिभिटीले गर्दा सुरक्षा संयन्त्रमा केही मनोबल बढेको अवस्था पनि छ। अहिले चाहिँ के त भन्दा सेना चाहिँ किन फिल्डमा भन्दा त सेना र चाहिँ त्यो सशस्त्र प्रहरीबाट control out of the control भयो, त्यो स्थितिलाई नियन्त्रण गर्न सक्ने अवस्था भएन। त्यो अवस्था नभइसकेपछि ब्याक फोर्समा त जहिले पनि यहाँ नेपालमा मात्रै होइन, विश्वकै चाहिँ यो शान्ति सुरक्षाको मामलामा प्रहरी र अन्य चाहिँ सुरक्षा अङ्गले अब दङ्गा फसाद, हुल हिजेत, साम्प्रदायिक दङ्गा, जातीय दङ्गा, विध्वंस होइन, राष्ट्रिय र जलाउने हिसाब किताबमा भनौँ प्रहरीबाट चाहिँ के भन्दा नियन्त्रण हुन सकेन भने सेना के भन्दा तत्काल स्थानीय प्रशासनको चाहिँ भनौँ एउटा विधि विधान अनुसार सेना परिचालन हुन्छ। सेना परिचालन भएपछि कर पनि लगाउने अवस्था हुन्छ होइन। अहिले के भन्दा तराईमा त्यत्रो विध्वंस भएर राष्ट्रलाई ध्वस्त पारेर बालेन्द्र शाहलाई घोडा टेकाउने, सरकारलाई गिराउनको लागि स्वदेशी विदेशी चाहिँ आपराधिक तत्त्वहरूको चाहिँ यो चाहिँ के भन्दा गठबन्धनबाट यो खालको रणनीति जन्मिया हो नि त। सेनाले चाहिँ अन्डर कमान्डमा लिएर लिनु पर्यो। सेना चाहिँ अन्डर कमान्डमा हुँदा बाट नै के भन्दा अलिकति मन्थर भएर अहिले चाहिँ यो चाहिँ अहिलेको सङ्कट टरेको अवस्था हो नि। त्यसले सेनाले के हुन्छ प्रहरीबाट अन्य सुरक्षाकर्मीबाट चाहिँ के भन्दा यस्ता खालका दङ्गा फसादहरू होइन, भिड नियन्त्रणमा चाहिँ नसकिसकेपछि ब्याक फोर्समा चाहिँ आएर चाहिँ ओभर कन्ट्रोल गरेर चाहिँ देश अब समाज जनता र परिस्थितिलाई बचाउने चाहिँ दायित्व अन्तर्गत नै सेना आएको, सेना फिल्डमा आयो भनेर चाहिँ तर्क गर्नु युक्तिसङ्गत नभएको म ठान्दछु।
अर्को बाटोबाट हेर्ने हो भने भू राजनैतिक अवस्थालाई निगरानी गर्नेहरूले के भनिरहेका छन् भने रासोपाका सभापति रवि लामिछाने भारत भ्रमण गरेर आइसके पछाडि देशमा विभिन्न किसिमका गतिविधिहरू भित्री रूपमा चलखेल सुरु भएको छ र यसमा रासोपालाई आज दुई धारमा बाँडेर पनि हेर्ने गरिन्छ, एउटा रविको धार, एउटा बालेनको धार, अझ भन्ने हो भने तीन धारमा अर्को सुदनको धार भनेर एउटा पार्टीभित्र तीन धारमा विभाजन गरेर आजको दिनमा सामाजिक सञ्जालमा टिका टिप्पणी भइरहेको अवस्था छ। यसलाई के भन्न चाहनुहुन्छ?
मूलत के छ भन्दाखेरि तपाईँलाई भने आज यो अवस्था चाहिँ नि ल्याउनु के भन्दा बालेनको अभिव्यक्तिबाट आएको यो भूधरातलीय परिस्थिति हो। लिपुलेख, लिम्पियाधुरा, कालापानीको सम्बन्धमा सदनमा उनी बोलिसकेपछि अब विगतका नेपाली चाहिँ म केमा केही हदसम्म चाहिँ के भन्दा केपी शर्मा ओलीले चाहिँ बोलेकै हुन् होइन, त्यो कुरालाई हामीले सम्मान पनि गर्नुपर्छ। राष्ट्रियताको पक्षमा अरू भ्रष्टाचार जे गरे पनि, देशै खरानी बनाए पनि केपी शर्मा ओलीको त्यो पक्षमा अन्य नेताभन्दा केही पर्सेन्ट चाहिँ एउटा वेट चाहिँ रहेको अवस्था पक्कै पनि हो। तथापि त्यही शब्दको कारणले के भन्दा यो चाहिँ बालेन्द्र शाह के भन्दा भारतबाट विपक्षमा जाने भयो अथवा चीनतिर ढल्कने भयो अथवा अमेरिकातिर ढल्कने हो, यावत कुराहरू शङ्का गरेर के गरिदियो भन्दा निमन्त्रणा पनि मेरो 100 दिनको कार्य सम्पादन नहुँदासम्म म कोही विदेश भ्रमण पनि गर्दिनँ भनेर चाहिँ बालेन्द्र शाहको स्ट्याटस पनि आयो, उनले चाहिँ सम्बोधन पनि गरे। तत्पश्चात चाहिँ कि मोदीले के काउन्टर दियो भन्दा अब बालेन्द्रलाई चाहिँ सत्ताच्युत गरेर रवि लामिछाने वा रवि निकटको मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने हिसाब किताबमा एउटा चाहिँ पार्टीको सभापति कार्यकारी शक्ति नभएको एउटा व्यक्तिलाई के भन्दा राष्ट्रपति, प्रधानमन्त्री, राजालाई भन्दा पनि ठुलो सम्मान दियो, उसले किन स्वार्थको लागि दियो। यसलाई मैले कसरी बुझेँ भन्दा जब सिक्किम चाहिँ के भन्दा नेहरूले जबसम्म चाहिँ इन्दिरा गान्धीले सिक्किम चाहिँ के भन्दाखेरि भारतमा गाम्नुभन्दा पहिला त्यो लेन्डेप दोर्जेलाई चाहिँ तपाईँको चाहिँ दिल्लीमा बोलाएर रातो कार्पेट बिछाएर जुन सम्मान गरिन्थ्यो नि, त्यो खालको चाहिँ सम्मान गरेर चाहिँ अब रविलाई चाहिँ के लालीपप खुवाएर बालेन्द्रलाई हटाएर अथवा स्वर्णिम वाग्ले अथवा उनका शुभेच्छकलाई राखेर भारतले नेपालको हाम्रो चाहिँ इसारा अनुसार नेपालमा राजनीति र प्रशासनिक चरित्र चल्नुपर्छ भन्ने हिसाब किताब मलाई काउन्टर दिएको हो। त्यो भ्रमण र त्यो सम्मानभित्र ठुलो चाहिँ राष्ट्रघात लुकेको छ। रविले कसरी बुझे यसमा होइन, त्यो कुरो बुझ्नु पर्यो। अर्को कुरो के छ भन्दा अहिले सविता गौतम, स्वर्णिम वाग्ले, रवि लामिछानेज्यू पनि के भन्दा बालेन्द्रको पक्षमा रहेको देखिँदैन, बुझ्नु नि। अब किन भन्दा संविधान संशोधन गरेर ब्याग बोलाउन सक्ने, रिकल गर्न सक्ने यो थ्रेटका कुराहरू होइन। र अर्को कुरो गर्दा एउटा चाहिँ अर्थमन्त्रीले चाहिँ के भन्दा 3 अरबको चाहिँ भनौँ बजेटको चाहिँ के भन्दा कार्यक्रम नआउनुभन्दा पहिले होइन, नीति तथा कार्यक्रम नआउनुभन्दा पहिले 3 अरबमा गाडी भित्र भनौँ सहुलियतमा भित्र आएर 3 अरबको कमिसन खाएको कुराहरू र चाहिँ बालेनलाई चाहिँ के डाउन गर्नको लागि शिक्षा र स्वास्थ्य चाहिँ जन नेपाली जनतामाथि कर लादेका कुराहरू, इभन कुरो यहाँसम्म आयो कि त्यो स्वर्णिम वाग्लेले बजेट बनाउँदा बालेन्द्र शाह पनि थाहा छैन भन्ने कुराहरू आयो। त्यसले गर्दा रवि एउटा अभिभावकत्व भन्दा पनि पद प्रतिष्ठा लोभ र आफ्नो मान्छेको हिसाबमा उनी कतै फस्छन् कि भन्ने हाम्रो अझै चाहिँ सरकारी सहकारीबाट उनले क्लिन चिट पाएका त छैन।
अझ 5 वर्ष, अर्को 5 वर्ष पनि म त्याग गर्न तयार छु।
अब अहिले आएर के भइदियो भन्दा रविलाई पनि के भन्दा इन्डियाले भजाउन खोजेको थियो। अब त्यही अनुसारको चाहिँ के भन्दा उसले डिजाइन पनि तयार गर्यो, मान्छे पनि घुसाइदियो, आन्दोलन पनि गरायो। यहाँका चाहिँ पुराना केही नपाएका चाहिँ भनौँ यी चाहिँ भनौँ नेताहरूलाई पनि के अरे मलजल मिलेर चाहिँ भनौँ निहुरेको शिरलाई ठाडो पारेर के के न गर्छु भनेर शङ्खनाद गर्दै हिँडे। तथापि दैविक शक्ति भनौँ अथवा जनताको समर्थनको हिसाबले अहिले चाहिँ रविले पनि अब चुपचाप बस्नुपर्ने अवस्था हो। अब उनले जति डिजाइन गरे के गरे भन्ने कुरा त धेरै कुरो हामीले मानेको मान्छे हो, सद्बुद्धि आउनुपर्छ। किन भन्दाखेरि रविलाई चाहिँ निकालेर स्वर्णिम वाग्ले नै प्रधानमन्त्री गराउने रिसोर्टको डिजाइन हेर्नुहोस्, हामीले पनि बुझ्छौँ। अब चाहिँ बालेन्द्र चाहिँ शाहको चाहिँ सचिवालयमा त्यो 27वटा सल्लाहकार राख्ने किन, त्यो गलत भइरहेछ। ती सल्लाहकारले के भन्दा आफ्ना भनेका मान्छेले अर्कोलाई सूचना प्रवाह गरिरहेका छन्, कर्मचारीलाई थर्काउने, पैसा उठाउने, यहाँ खालको पहिलाको भन्दा पनि राणाले चाहिँ त्यो डालीमा लगेर पैसा बुझाउँथे अरे जनताले जस्तो भन्ने कुरा बजारमा आएछ। यो बदमासी छ भने त छोड्नु चाहिँ हुँदैन, चाहे तिनका सल्लाहकार हुन् चाहे शुभेच्छक हुन्, देशलाई बनाउनको लागि त निर्मम भएर जानुपर्छ, त्यसमा चाहिँ सुधार गरून् बालेनले भन्ने हाम्रो त्यहाँको टेलिभिजनबाट चाहिँ ध्यान आकर्षण पनि हो। तथापि चाहिँ के त भन्दाखेरि अब चाहिँ नि रविलाई जुन भारतले सहयोग गर्यो त्यसको पछाडि चाहिँ के भन्दा यो त एउटा के भन्दा थियो नि तपाईँको चाहिँ मुकुल के ढकाल होइन कि महामन्त्री पहिला, उसले त भनेकै हो त तपाईँलाई रविले प्रधानमन्त्री बनाइन्छ, भारत एउटा स्टेट बनाइदिने भनेर चाहिँ राजदूत आवासको अगाडि चाहिँ नि त 5 स्टार होटलमा चाहिँ के भन्दाखेरि कुराकानी भएको मैले सुनेको भनेर प्रतिवाद गरेकै छ त। भने यो खालको चाहिँ नि रविले पनि राष्ट्रघातका चाहिँ नि सिनारी देखेर चाहिँ नि भारतको चाहिँ गुलाम बनेर चाहिँ जाने कि बालेन्द्र शाहलाई सहयोग गर्ने भनेको। अहिलेसम्म त विगतमा त विदेशीले बनाएको सरकारबाट चलेको थियो, कम्फर्टेबल गभर्मेन्ट भनेर प्रचण्डले बनेका हुन्। भारतमा चाहिँ दिल्लीमा चाहिँ राजनीतिक र प्रशासनिक साँचो चाहिँ दिल्लीमा छ भनेर बाबुराम भट्टराईले बनेका हुन्। महाकाली सन्धिमा चाहिँ पैसा नोट खाएर चाहिँ बेचेको हुनाले माधव कुमार नेपाललाई 22 महिना भारतले नै प्रधानमन्त्री बनाएको। अहिलेसम्म त विदेशीले बनाएका प्रधानमन्त्री बनाएको थियो, विदेशीले सरकार बनाएको थियो। अहिले त यो त जनताको 2/3 धन्य धन्य प्राप्त सरकार भएको हुनाले यसलाई ढाल्न त कसैले सक्दैन। यहाँ पार्टीभित्रबाट जसले छुरा हानेको छ त्यही नै ध्वस्त भएर जान्छ। यहाँ त के त भन्दा जनता त अहिले बुझिसक्यो नि। यदि रविले चाहिँ नि के भन्दा आफ्नो भनौँ लोभको उत्कण्ठामा आफ्नै पार्टीको चाहिँ प्रधानमन्त्रीमाथि भनौँ कूटनैतिक चाहिँ डिजाइन भित्रबाट खेल्छन् भने त उनको पनि राजनीतिक स्थिरता भनौँ धरातल समाप्त भएर जान्छ। यो नहोस्, फुटेर होइन जुटेर अगाडि बढ्नुहोस्। यहाँ बालेन गुट र चाहिँ के भन्दा रवि गुट भन्ने कुरो आएन नि। यहाँ गुटको कुरामा सुदन गुरुङ र चाहिँ बालेनको चाहिँ एउटा गुट भनेको छ, हेर्नुहोस्, तिनवटा गुट छैन। अब रविको एउटा गुट भनेको छ। त्यो हुनाले गुट र फुटको राजनीति गर्नु त चारै महिनामा सत्ता परिवर्तन, प्रधानमन्त्री परिवर्तन गर्नु भने जनतालाई किन बेवकुफ बनाएको भन्ने प्रश्न हो। त्यसरी सोचिनुपर्छ। ठिक छ, मान्छेबाट गल्ती हुन्छ, अब भारतले पनि केही इन्ट्रेस्टले गरे होला, सम्मान गरौँ। अब त्यत्र पार्टीको सभापतिलाई सम्मान गर्नु त नेपालको गौरवको विषय हो, तथापि त्यो सम्मानको पश्चात फेरि देशमा यो खालको परिस्थिति जन्म भने what is the चाहिँ main question of the politics भन्ने त्यहाँ जन्म नि त। भारतबाट चाहिँ रवि फर्कनु, यी चाहिँ के भन्दा भ्रष्टाचारी गरेर जेलमा कोद्नु चाहिँ एकदम चाहिँ शिर ठडाएर चाहिँ च्यालेन्ज गर्नु, आन्दोलन गर्छु भन्नु। अब चाहिँ उता चाहिँ के मङ्गोलियन र चाहिँ मूलवासी चाहिँ मिल्यो भने चाहिँ नेपाली जनताले बिहार बनाइन्छ भनेर चाहिँ त्यो महिलाले चाहिँ बोल्नु, हर्कजी गएर चाहिँ अब के भन्दाखेरि तपाईँको चाहिँ नि मैले चाहेँ भने लडाकुको सन्तान हो भनेर चाहिँ नि विभिन्न खालको वितण्डा मचाउनु, सिके राउत र विखण्डनकारीबाट सिके राउतले चाहिँ अब धर्म र चाहिँ उमा चाहिँ च्यालेन्ज गर्नु भन्दा यो सुनियोजित षड्यन्त्र कुन यो पर्दा पछाडि पर्दा अगाडि गृहयुद्ध मचाएर बालेन्द्रलाई एउटा सत्ताच्युत गर्नको लागि कतिसम्म लागेका रहेछन् भने त ऐना जस्तै छर्लङ्ग भएन र भने
पर्दा पछाडि चक्रव्यूह चलिरहेछ।
चलिरहेछ, अझै पनि चलिरहेछ, तर सक्दैन, नेभर सक्दैन। यसमा चाहिँ एउटा कुरो के भने सर्वप्रथम पार्टी सभापति तटस्थ, निर्भीक र चाहिँ के भन्दा
प्रधानमन्त्री बालेन्द्र शाहलाई के सुझाव दिन चाहनुहुन्छ?
होइन, बालेन्द्र शाहलाई सुझाव के भन्दा तपाईँमा चाहिँ दुईवटा कुराबाट मान्छे प्रभावित छ, दुई तिनवटा कुरा। तपाईँ एउटा चरित्रवान हुनुहुन्छ, तपाईँले भ्रष्टाचार गर्नुहुन्न, तपाईँले देश चाहिँ बेच्नुहुन्न र भ्रष्टाचारलाई तपाईँले छोड्नुहुन्न र देशको चाहिँ के भन्दा समसामयिक चाहिँ परिस्थिति र भनौँ धर्म, संस्कृति, परम्परा, इतिहास, पहिचान, तराई, पहाड, मधेसका चाहिँ मेला, पर्व, धर्मको सबैको रक्षा गर्ने चाहिँ कुरामा एउटा चाहिँ रक्षा कवचको रूपमा चाहिँ तपाईँ चाहिँ अर्जुन बनेर खडा भएको हुँदा तपाईँलाई चाहिँ जनताको साथ छ, प्रकृतिको आशीर्वाद छ। त्यसैले तपाईँले चाहिँ के भन्दा मजाले चाहिँ के भन्दा 6 जना प्रधानमन्त्री तपाईँले किन एरेस्ट गर्नु न भने यी भ्रष्टाचारी छन् भने सबैलाई थाहा छ त। यिनलाई बाहिर तपाईँले छोड्नाले यो चाहिँ नौटङ्की गरे या त विदेशी स्वदेशी तत्त्व घुसेर तपाईँमाथि प्रहार गर्दैछन् भने यी त हरेक काण्डमा प्रत्येक काण्डमा यिनी संलग्न छन् भने के हेरेर बस्यो भने?
केपी ओलीलाई त पक्राउ गरेर छोड्ने अवस्था बन्यो।
अनि केपी ओली त अब उनको चाहिने अब के भने अब इन्तु न किन्तु परन्तु अब चाहिने उनको दुईवटा हात छोपेर हिँड्नुपर्ने अवस्था छ। अब अहिले चाहिँ सल्लाहकार भएर बस्नुपर्ने, पावर शक्तिको लागि नि चाहिँ व्हिल चेयर चाहिँ के भन्दा त्यो आर्यघाट नजाँदासम्म यिनले सत्ता छ, किनभने सत्ताको राप लुटिया छ नि त यिनले। सत्ताबाट बहिर्गमन हुँदाखेरि हामी अब चाहिँ के सत्ता भत्ताबाट पनि बहिर्गमन हुन्छ, हाम्रो जीवन त धरापमा पर्छ, जनताले हामीलाई खेद्छ, अहिले त बाँच्न दिएको छ। अझै हाम्रा चाहिँ काला कर्तृत्व नङ्ग्याउन बाँकी छन्, हामीले गरेका जमिन जग्गा, जमिन ठेक्का पट्टा, अब तपाईँको जति ठुल्ठुला चाहिँ व्यापार चाहिँ हवाई यातायात, हेलिकप्टर, सुन अनि डिपार्टमेन्टल अपार्टमेन्टमा लगानी भएका छन्, टाट पल्टेका छन्, ब्याङ्क लिउ गरेका छ। अब यिनीहरूले गरेको कर्तव्य हेर्दै जानुहोस् न, एउटो नेता पनि बच्दैन कि तपाईँको। त्यो हुनाले यही नबच्ने हुनाले यिनले अब हामी चाहिँ फस्ने भयो भन्ने तर यो साम दाम दण्ड भेद पैसा स्वदेशी विदेशी लगानी यावत गरेर नेपाली जनतालाई लडाएर, मस्जिदमा आगो लगाएर, पुजारीलाई काटेर, द्वन्द्व मचाएर, देशमा गृहयुद्ध फैलाएर यो सरकारले सत्ताच्युत गर्न खेलिएको चाहिँ यो त एकदम अक्षम्य चाहिँ के भन्छ अकल्पनीय रणनीतिका पात्र राष्ट्रघाती देशद्रोही हुन् भन्ने कुरा त देखियो भने के अब जनता यिनीहरूकै पछाडि जिन्दाबाद र मुर्दाबाद गरेर हिँड्लान् त भन्ने हाम्रो प्रश्न हो र यसरी हिँड्नु हुँदैन। धार्मिक सहिष्णुता, सामाजिक सद्भावलाई हामीले कायम गरेर
नेपालमा राजसंस्था फर्किने सम्भावना देख्नुहुन्छ?
विकल्पै छैन। 6 महिना होला, 2 वर्ष होला, 15 महिना होला, तर विकल्प राज संस्था बिना यो देशमा शान्ति, सुरक्षा, अमन, चयन, विकास, समृद्धि र चाहिने सबै नागरिकको सुरक्षाको लागि राज संस्थालाई सम्मानजनक रूपमा चाहिँ संविधानभित्र संशोधन गरेर नराख्नु बाहेक विकल्प छैन। यदि राज संस्था राखिँदैन भने देश रहने अवस्था पनि छैन। भोलि चाहिँ खाली सिसी पुराना कागज भनेर शरणार्थी भएर बस्ने कि सार्वभौम सत्ता सम्पन्न एउटा चाहिँ के भन्दा शक्तिशाली चाहिँ नागरिक भएर बस्ने। अब हामी सबै नेपाली जनताले जन जनमा, मन मनमा होइन, घर घरमा, बस्ती बस्तीमा, सहर सहरमा हामीले चाहिँ के गर्नुपर्छ भन्दा आत्मसमीक्षा गरेर हामी नेपाली फुटेर होइन जुटेर चाहिँ के भने यो राष्ट्रिय मामलामा चाहिँ एकबद्धता जाहेर गर्नु र राजालाई चाहिँ संविधान अन्तर्गत सम्मान गर्नु बाहेक अन्य विकल्प एक छैन, दुई छैन, तीन छैन। यो मेरो ऐतिहासिक भन्नुहोस् या भविष्यवाणी भन्नुहोस्, यो ध्रुव सत्य विश्लेषण चाहिँ पक्कै पनि हेर्नुहोस्।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद, जय जननी।